पहिला स्कुल पढ्दा सँगै पढेको साथीहरूसँग भेट हुँदा कति धेरै खुसी लाग्छ अनि त्यो दिनको यादहरू पनि आउँछ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my mini vlog। आज चाहिँ जाँदैछु म पहिले स्कुल सँगै पढेको साथीसँग भेट्नको लागि। अनि हामी पढेको स्कुल चाहिँ यही हो। फाइनली साथीसँग पनि भेट भयो। मेरो साथी चाहिँ उनै हो। जब पढाइ छोडियो, साथीहरू पनि कोही कता कोही कता भयो। त्यही हो, कहिलेकाहीँ मात्रै भेट हुन्छ। त्यही कहिलेकाहीँ साथीहरूसँग भेट हुँदा पनि मलाई चाहिँ एकदमै धेरै खुसी लाग्छ। अनि यो मैले हातमा खेलाइरहेको चाहिँ चिन्नु भयो कि भएन, यो चाहिँ सिमरीको। पहिले हामी स्कुल पढ्दा चाहिँ कति धेरै खेलाउँथ्यौँ, यसको चाहिँ कलर आउँछ। पढाइ पनि छोडियो, पढाइ छोडेपछि बिहे गरियो, बिहे गरिसकेपछि बच्चाको आमा भइयो। अब के गर्नु त साथीहरू, पढ्नु पनि सकिएन। अब पढ्नु नसकेपछि त अन्तिममा यही त होला नि, सबैले गर्ने भनेको यही हो होइन। बिहे गर्यो, आफ्नो घर परिवार हेऱ्यो, बस्यो। झन् मेन अरू कुरा भन्दा पनि हामी छोरी मान्छेहरूको जिन्दगी चाहिँ यस्तै रहेछ क्या साथीहरू। त्यही भएर पनि होला आफ्नो साथीहरूसँग भेट हुँदा चाहिँ धेरै खुसी लाग्छ, पहिलेको पुरानो यादहरू आउँछ। उसँग पनि मेरो कति वर्ष कति टाइम पछाडि भेट भएको आज। हामीले चाहिँ भेटघाट पनि गऱ्यौँ, गफसफ गऱ्यौँ अनि खाजाहरू खाएर अब घर फर्किन लागेको। यो देखेर चाहिँ सुरुमा हामी तर्स्यौँ अनि छक्कै पनि पऱ्यौँ। लिचीहरू चाहिँ चराले खान्छ भनेर यसरी राख्नु भएको रहेछ, तर कस्तो सेम मान्छे जस्तो के त्यहाँ। यो आइडिया चाहिँ दामी लाग्यो। साथीकोमा बस्दा बस्दै यता नानीहरूको पनि छुट्टी हुने टाइम भएछ र नानीहरू लगेर घर जाँदै गरेको। आजको मेरो मिनी भ्लग यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै भेट्नेछु अर्को भ्लगमा। Okay, bye.